मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेकै एक मुठी सास रहेछ। यो सासलाई बचाउन धेरै आशा गर्छ मानिस। हुन त पीडा सबैको जीवनमा हुन्छ। कोही हस्पिटल छिर्न नपाए पनि निधन हुन्छ, कोही हस्पिटल छिरेर रोग पत्ता लगाएर उपचार गर्न नसकेर निधन हुन्छ। हो त्यस्तै पीडामा यो परिवार छ अहिले। र के भएको हो दिदीलाई, यति ठुलो पेट के भएर भयो? यी सबै कुरा आजको भिडियोमा म समावेश गर्नेछु। र आज थोरै आर्थिक सपोर्ट पनि हामी गर्दैछौँ, उहाँहरूको परिवारको खुसी खोज्दैछौँ र यो अत्यन्तै विपन्न परिवार भएको कारणले उहाँहरूको लागि सपोर्टको जरुरी छ भनेर यो भिडियो बनाएका छौँ। सबैले सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ। भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला, कमेन्टमा धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला शीघ्र स्वास्थ्य लाभको कामना सहित, र सेयर गरेर संसारभर पुर्याइदिनु होला। भिडियो सबैले पुरा हेरिदिनु होला।
भनेर तपाईँको भोइस पनि मलाई सेन्ड गरिदिनु भएको थियो नारायण धिताल सरले। अनि त्यो सुन मेरो भगवान् आयो भन्ने जस्तो लाग्यो मलाई। मेरो पनि सानो बाबु छ, सानो बाबु छोडेर पनि दिदीको पछि लगाइरहेको छु, नानीहरूको टिठोले।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई सुरुमै म 10 औँला जोडेर अनुरोध गर्दछु। आजको दुईटा महत्त्वपूर्ण भिडियोलाई म लिएर एउटै भिडियोमा उपस्थित भएको छु। आज मसँग एकजना दिदी हुनुहुन्छ, उमेरले 38-39 वर्ष मात्रै पुग्नु भएको छ। उहाँको अत्यन्तै दर्दनाक अवस्था रहेछ। म केही तस्बिरहरूलाई पनि यो भिडियोमा देखाउँछु र उहाँको अहिलेको अवस्थालाई पनि आजको भिडियोमा प्रस्तुत गर्छु। उहाँको सानी छोरीलाई लिएर चितवनको भरतपुर क्यान्सर हस्पिटलमा उहाँहरू उपचाररत हुनुहुँदो रहेछ। परिवारको अवस्था कमजोर, प्युठान जिल्लाबाट यहाँ आएर उहाँहरू बसेपछि अत्यन्तै दर्दनाक अवस्था छ भनिसकेपछि चाहिँ म आएको छु। यो चाहिँ मलाई नारायण धिताल दादाले भाग्य भाइ चितवनमा यस्तो बिजोग रहेछ, त्यो भिडियो चाहिँ अलिकति बनाउनु पर्यो, सकेको थोरै बरु सपोर्ट गर्नु पर्यो भनेर बेल्जियमबाट भन्नुभयो र मलाई कल पनि उहाँहरूको धेरै पहिलेदेखि नै आइरहेको थियो। र आजको भिडियो सबैले सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, यो भिडियोलाई लाइक गरिदिनु होला। काठमाडौँदेखि म चितवन आएर उहाँहरूको अवस्थालाई तात्तातो खबर मार्फत देखाउँदैछु। हामी हरेक दिन कोही न कोही नेपालीको कथा व्यथा, कोही न कोही नेपालीको पीडालाई तात्तातो खबरमा प्रस्तुत गर्छौँ। सबैको सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, त्यसकारणले जतिले हेर्नुहुन्छ 16 लाखभन्दा धेरै चाहिँ तात्तातो खबरमा जोडिनु भएको छ। यहाँहरू सबैले लाइक गरिदिनु होला। सोसल मिडियाबाट हामी केही न केही राम्रो काम गर्ने प्रयासमा छौँ। यहाँहरूको सपोर्ट सदैव रहोस्, सपोर्ट गरिराख्नु भएको छ, यसरी नै सपोर्ट गरिदिनु होला। र आज दिदीको अवस्था अत्यन्तै ठुलो, उहाँको पेट अहिले घटेको रहेछ, एकदमै ठुलो भएको रहेछ। के कारणले यी सबै कुराहरू आज म भिडियोमा प्रस्तुत गर्नेछु। सुरुमा दिदी बोल्न सक्नुहुन्छ कि हुन्न म अनि अर्को अत्यन्तै इम्पोर्टेन्ट कुरा पोर्चुगलबाट मेरो हातमा आएको छ, त्यो कुरा पनि म भिडियोमा बताउने छु। पोर्चुगलबाट एकजना दिदीले हामीलाई केही सपोर्ट पनि पठाउनु भएको छ र अत्यन्तै दुःखद कुरा पनि उहाँले पठाउनु भएको छ। यही भिडियोमा हामीले उक्त कुरा पनि समावेश गर्नेछौँ, सबैले हेर्नुहोला। पोर्चुगलमा रहनुभएको शिला साई दिदीले पठाउनु भएको एउटा सानो सन्देश सबै नेपालीको लागि छ, यो भिडियो सबैले हेरिदिनु होला। र दिदी नमस्कार।
नमस्कार।
हजुरको मैले फोटोमा देख्दा त पेट एकदमै ठुलो थियो, अहिले चाहिँ घटेको हो।
हल्का घटेछ।
हजुरको नाम चाहिँ के हो दिदी?
कल्पना।
कल्पना हो।
कल्पना नेपाली।
घर चाहिँ कहाँ हो?
प्युठान।
प्युठान है। कति वर्षदेखि तपाईँ बिमारी हो नि?
बिमारी भएको त धेरै भयो।
धेरै भयो।
हजुर।
अहिले चितवनमा हुनुहुँदो रहेछ। कस्तो छ अवस्था अहिले?
धेरै समस्या छ।
समस्या छ है। कति 38-39 वर्ष मात्रै पुग्नु भएछ है।
हजुर।
यो तपाईँको छोरा हो कि छोरी हो?
छोरी हो।
छोरी हो। कति वर्ष पुग्नुभयो?
2 वर्ष 2.5 वर्ष भएको छ।
नानीको नाम के हो? नाम के हो? नभन्ने हो? जानुका परिवार हो, नेपाली हो। मम्मीलाई के भएको हो? मम्मीलाई के भएको थाहा छ? के भएको? बिमारी हो? बिमारी हो? कहाँ मम्मीको आइया भएको छ? कहाँनेरि? कहाँ हातले देखाउनु त, कहाँ आइया भएको छ? खोइ हातले देखाउनु भएको त, देखाउनु त, पेटमा हो। जस्तै दिदी हजुरलाई के भएको अलिकति देखाउनु मिल्छ?
हजुर।
अलिकति दिदी देखाइदिनु त के भएको हो। जस्तै उहाँको कति वर्षदेखि तपाईँको यस्तो भएको?
वर्ष त भयो, दुख्न लागेको त धेरै भयो, पेट फुल्न लागेको भयो 8-9 महिना।
आम्मा, 8-9 महिना है।
हजुर।
तपाईँको एकदमै ठुलो है, योभन्दा पनि ठुलो थियो।
योभन्दा अझ धेरै ठुलो।
यहाँ त यस्तै थियो, यहाँ त्यो अलिकति ठुलो थियो, यहाँ माथि ठुलो थियो, माथिको अलिक घट्या छ, तल चाहिँ त्यस्तो छ।
तपाईँको बच्चा भएदेखि यस्तो भएको कि यही नानी भएदेखि?
हजुर। नानी पेटमा हुँदाखेरि मुटु दुख्यो, कोखा दुख्यो, अनि फेरि त्यसपछि अस्पताल गएर भर्ना गरेर अलिक ठिक भयो। फेरि अनि पछिबाट फेरि यता दाब्रे कोखा दुख्यो, अनि फेरि पेट दुख्यो, त्यसपछि ढल्या ढले भइरहेको छु।
अहिले तपाईँहरूले यो उपचार गराइराख्नु भएको रहेछ, के भएको रहेछ दिदी हुन चाहिँ?
अब क्यान्सर भएको छ भन्छन् के भाइ।
क्यान्सर है?
हजुर।
अनि तपाईँहरूको उपचार गर्न सक्ने पैसाहरू चाहिँ छ कि छैन?
नाइ नभएर त यस्तो दुःख पाइरहेको छ।
दुःख कतिको परेछ?
दुःख त कति हो, कति कति अन्याय सहेर दुःख पाएर बसेको छ।
आफन्तहरू कसैले सहयोग गर्नुभएको छ कि छैन
आफन्तहरू गाउँघरमा चन्दा उठाएर यहाँसम्म ल्याउनु भएको छ।
तपाईँलाई? तपाईँलाई अहिले एउटा पैसाको त समस्या छ, दुखाइको चाहिँ कतिको गाह्रो भएको छ?
दुखाइ पनि छ, खाना पनि बन्दैन, दिशा गर्न पनि बन्दैन, त्यस्तै छ।
हस्पिटलमा गएर समयमै उपचार गराउनुको भए निको पनि हुन्थ्यो होला कि समयमै जानुभयो कि भएन?
समयमा जाने पैसा थिएन, कहाँबाट जाने, जान त गइयो, अब त्यस्तै भयो।
अहिले चाहिँ डक्टरले के भन्नुभएको छ तपाईँलाई?
क्यान्सर भयो, पेटको ढाँस अपरेसन हुन्छ भनेछ र।
निको चाहिँ हुन्छ अरे
हजुर।
कि उपचार गर्दै जाउँ हेर्दै जाउँ भन्ने त छैन?
निको हुन्छ भनेछ।
निको हुन्छ भन्नुभएको छ है। तपाईँले भरतपुर क्यान्सर हस्पिटलमा चाहिँ यो कुरा देखाउनु भएको छ है।
हजुर।
कति भयो यहाँ चितवन आएर उपचार गर्न थाल्नुभएको?
उयो माघको महिनादेखि आएर बसिरहेको।
तपाईँले हामीलाई पनि कल गर्नुभएको थियो, त्यो चाहिँ कसले कल गर्नुभएको हामीलाई चाहिँ?
मेरो बहिनीले,
बहिनी उहाँ चाहिँ को हो?
सीता नेपाली।
ए उहाँले चाहिँ त मेरो नाम तपाईँलाई थाहा छ कि थाहा छैन?
अब म त बिमारी त्यही हो, त्यति थाहा थिएन, बहिनी सब बहिनी हो।
उहाँले त धेरै कल गर्नुभएको थियो है।
हजुर।
तपाईँको यो सानो नानी पनि बिमारी थियो क्या, नानीको पनि फोटो थियो।
हजुर।
अब तपाईँको बारेमा म अलिकति जोड्छु र योभन्दा पहिले म अलिकति एउटा उहाँलाई हामी थोरै आर्थिक सपोर्ट पनि आज गर्नेछौँ। अमेरिकामा रहनुभएको नुक्कु शेर्पा दिदी, उहाँहरूले पनि धेरैलाई तातो खबरमा सपोर्ट गर्नुहुन्छ। उहाँहरूको युनाइटेड शेर्पा एसोसिएसन पनि छ र त्यो बाहेक चाहिँ उहाँहरूको फुटबल टिम, उहाँहरू फुटबल टिमहरू बिहानको समयमा दिउँसो खाली समयमा फुटबल खेलेको बेलामा चाहिँ यो खेलेर मात्रै पनि हुँदैन रहेछ, केही राम्रो काम पनि गरौँ न भनेर साथीभाइसँग चाहिँ उहाँहरूले पैसा केही कलेक्ट गरेर चाहिँ तातो खबरमा पठाउनु भएको थियो। भाग्य भाइ, तपाईँ जता जानुहुन्छ नि, जसकोमा मन छुन्छ तपाईँलाई, जो चाहिँ अति आवश्यकता जस्तो लाग्छ, जो चाहिँ अभावमा छ, जो छटपटिएको छ नि, हो उसलाई चाहिँ त्यो पैसा बाँडेर दिनुहोला। योभन्दा अघि हामीले पोखराको एकजना चेलीलाई दियौँ, त्योभन्दा अघि पनि केहीलाई दियौँ र आज दिदीलाई पनि म केही रकम चाहिँ दिएर जानेछु, किनभने उहाँको लागि थोरै सपोर्ट भए पनि दिउँ न त, किन खाली हात आउने भनेर हामी काठमाडौँबाट उहाँकोसम्म आएको छौँ। र त्यो बाहेक आजको अत्यन्तै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने, आजभन्दा 27 वर्ष अगाडि बाबा हराउनुभयो। बाबाको खोजीमा अहिले पोर्चुगलमा गएर एकजना चेली जो शिला साईले चाहिँ हामीलाई केही आर्थिक सपोर्ट पनि पठाउनु भएको छ। उहाँहरू सपोर्ट पनि गर्नुहुन्छ र मेरो कुनै भिडियोमा चाहिँ मेरो बाबासम्म पुग्छ कि बा त्यो भिडियो मेरो बाबाले पनि हेर्नुहुन्छ कि आजभन्दा 27 वर्ष अगाडि हराउनु भएको बाबा मैले कतै तात्तातो खबरबाट पनि पाउँछु कि, धेरैको बाबाहरू, धेरैको हराएको चिजहरू, धेरैका भेटिएको छ तात्तातो खबरबाट, कतै मेरो बाबालाई पनि मैले पाउँछु कि भनेर आजभन्दा 27 वर्ष अघि चाहिँ स्याङ्जाबाट हराउनु भएको बुवा कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला। कसैले चिन्नु भएको छ भने खबर गरिदिनु होला। नाम ज्ञानेन्द्र राजेन्द्र प्रताप साई, बोलाउने नाम राजु साई र उहाँको कुनै तस्बिर पनि रहेन रहेछ छोरीसँग, केवल सम्झना मात्रै रहेछ। उहाँले नामको भरमा आफ्नो बाबालाई खोज्नु भएको छ र यो भिडियो उहाँको बाबासम्म पनि पुर्याइदिनु होला। कतै उहाँले फेसबुक युट्युब चलाउनुहुन्छ, कतै तपाईँले चाहिँ राजु साई या त राजेन्द्र प्रताप साई नाम गरेको तपाईँको गाउँठाउँमा कुनै अपरिचित ठाउँबाट आउनुभएको छ र उहाँले चाहिँ यो भिडियो नहेरे पनि तपाईँले हेर्नुभयो भने भनिदिनु होला तपाईँको छोरी शिला साई पोर्चुगलमा रहेछ, उसले खोजिरहेको छ है भनेर भनिदिनु होला। र उहाँले पनि केही आर्थिक रकम पठाउनु भएको छ, 12,400-500 रुपियाँ चाहिँ उहाँले पठाउनु भएको छ। त्यो रकम पनि आज हामी उहाँलाई नै दिनेछौँ। उहाँले बाबाको हजुर ए उहाँको स्थायी घर चाहिँ सिरिया 1 रूपन्देही बुटोलमा रहेछ। हाल चाहिँ उहाँ पोर्चुगलमा हुनुहुँदो रहेछ। र म दिदी तपाईँलाई खाली हात आउन अलिक अप्ठ्यारो लाग्यो है, तपाईँहरू बिजोक अवस्थामा हुनुहुन्छ भन्ने सुनिसकेपछि चाहिँ केही आर्थिक रकमलाई लिएर आएको छु। हुन त यसले तपाईँको उपचार नहोला, तर केही न केही भए पनि सपोर्ट गर्छ भनेर अमेरिकामा रहनुभएको नुकु शेर्पा दिदी, उहाँहरूको समूहहरू हुनुहुन्छ, धेरै फुटबल टिम, उहाँहरूले धेरैलाई सपोर्ट गर्नुहुन्छ। त्यसमा भाग्य भाइ तपाईँलाई जहाँ छुन्छ त्यहाँनिर चाहिँ रकम दिनु है भनेर भन्नुभएको थियो। त्यो रकम आज म तपाईँहरूलाई दिँदैछु 20,000, नुकु शेर्पाहरूबाट 20,000 र शिला शाही पोर्चुगलमा रहनुभएको आफ्नो बाबाको खोजिला गरेर 32,450 रुपियाँ चाहिँ आज म तपाईँलाई दिँदैछु है। चाँडै सन्चो हुनुहोला। अब हामीले सक्ने सपोर्ट भनेको यस्तै हो दिदी, हरेक दिन तपाईँहरू जस्तो पीडितको भेटघाट हुन्छ, हरेक दिन हजुरहरू जस्तो धेरै हुनुहुन्छ यो देशमा है। अब हजुरले आफ्नो राम्रो उपचार गराउनु होला है। यो रकम चाहिँ हामीले ल्याएको यहाँहरूको लागि हो है। यो रकम लिनुहोला। यो चाहिँ 32,450 रुपियाँ चाहिँ यहाँको लागि हाम्रो तर्फबाट सपोर्ट है। चाँडै सन्चो हुनुहोला। अब हामीले सक्ने सपोर्ट भनेकै यही हो। र मम्मीलाई चाँडै निको पार्ने है, हुन्छ? हस् हस्। नानीको नाम के भन्नुभयो?
जाने
नबोल्ने हो? दादासँग जाने हो? काठमाडौँ जाने हो? नजाने हो? मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्दैन कि लाग्छ? लाग्दैन हो? बुझ्दै बुझ्दैन क्या। प्युठान कुन ठाउँ हो दिदी हजुरको घर चाहिँ?
प्युठान उदयपुर कोट माइत हो, मर्काबाङ घर हो, सब एकै ठाउँ हो।
मान्डोली गाउँपालिका
तपाईँ चाहिँ को पर्नुहुन्छ?
मेरो बहिनी
म बहिनी।
बहिनी पर्नुहुन्छ। कस्तो छ उहाँको अवस्था चाहिँ?
अवस्था नाजुक छ, अवस्था बिमारीको अवस्था पनि त्यस्तै छ। अब देख्नुभयो, अनि आर्थिक अवस्था पनि कमजोर छ। पोहोरको उसदेखि बिमार भएर ढल्नु भयो, हामीले अब हिँड्न सक्ने अवस्था नभएर जडीबुटी खुवाउँदै घरमा राख्दै गरे। अनि अहिले तुलसीपुर यहाँबाट क्यान्सर अस्पतालको डाक्टर तुलसीपुरमा जानुभएको थियो, त्यो भएर त्यहाँ त 10,000मा मात्रै अपरेसन भइहाल्छ। उ गर्ने भएपछि अरू उपचार गर्ने भएदेखि ऊ लाग्दैन, पैसा लाग्दैन भन्ने भएर हामी त्यहाँ तुलसीपुरसम्म भिनाजुली लगेर जानुभयो।
हजुर पनि आउनु न है। ल यता आउनुहोस् त हजुर चाहिँ।
अनि त्यहाँ लगेपछि त्यहाँबाट यहाँ हुन्न, उहाँले चितवन लगेर जानुहोस् भनेर डक्टरले गाली गर्नुभएछ। अनि अलिअलि पैसा खोजेर लगेको, त्यही पैसाले यहाँसम्म लिएर आउनुभयो भिनाजुले। अनि यहाँ आएपछि अवस्था कमजोर, अब एक एक वर्षसम्म यहाँले दिदीको स्याहार गरेर
उहाँहरूको अवस्था चाहिँ कमजोरै हो
केही गर्नु नसकेर जडीबुटी खाएर बस्यो, झन् त्यही खाँदा खाँदा पेट फुलेर यस्तो भयो।
बस्नु भएको छ, केही पनि छैन। अब त्यो पहाडको जग्गा छ, जग्गा बेच्छु भन्दा पनि बेचिँदैन। अनि त्यो धितोमा राखेर निकाल्छु भन्दा पनि पहाडको बाटोले छोएको हुनपर्छ भन्छ। अनि त्यो भएर अवस्था नाजुक भएर जडीबुटी खुवाएर अहिलेसम्म राख्यो। अहिले यहाँसम्म ल्याएछौँ, यहाँ लिएर पनि अब अपरेसन कसरी गर्ने त्यो थाहा छैन।
उहाँको है।
अपरेसन कसरी गर्ने त्यो भएर म तपाईँलाई रिक्वेस्ट गरिरहेको छु।
अब तपाईँहरूले सपोर्ट गर्नु होला होइन। तपाईँ चाहिँ कुन बहिनी हुनुहुन्छ उहाँको? उमेरले कति पुग्नुभयो उहाँ चाहिँ?
म दिदी अब 38-39 वर्ष पुग्नु लाग्यो।
उहाँ चाहिँ पहिले सबै ठिकै थियो है।
पहिला ठिक थियो, त्यो खुट्टा कमजोरी थियो, पहिला काटेर खुट्टा नाजुक छ, अरू त ठिक थियो।
अब सबैले सपोर्ट, तपाईँहरूलाई डक्टरले चाहिँ के भन्नुभएको छ?
डाक्टरले पाठेघरको डिम्बाशयमा छ क्यान्सर, पाठेघर थुतेर फालेपछि सन्चो हुन्छ।
भन्नुभएको छ?
हजुर, त्यही पनि हामी 150 गरेर चन्दा उठाएर यहाँसम्म आयो। अब हामी यहाँ अर्को पटक आउन सक्दैनौँ।
दिदी तपाईँले नै भन्नु पर्ला सपोर्टको लागि है त, हुन्छ? सबैले सपोर्ट गरिदिनु।
सक्नुहुन्छ भने देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी सबैले मेरो दिदीलाई सहयोग गरेर बचाइदिनु होला।
मेरो त बच्ने क्षमतै छैन, कसरी बच्ने, केही छैन।
सबभन्दा पहिला त नारायण धिताल दाइलाई मलाई नचिनेको मान्छेको म्यासेज पनि भाग्य भाइसम्म, भाग्य सरसम्म पुऱ्याइदिएको धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले चिन्नुभएको थियो, उहाँसँग कुरो भएको थियो तपाईँको?
चिना थिएन, त्यहाँसँग कुरा भएको थियो, त्यहाँले सपोर्ट गरेर देखिरहन्थेँ, त्यहाँ तपाईँहरूको तात तात खबर हेरिरहन्थेँ मैले। अनि त्यहाँलाई मैले म्यासेज पठाएँ, म्यासेज पठाएर धेरै पटक रिक्वेस्ट गरेँ, धेरै म्यासेज गरेँ सर, तपाईँलाई गरेँ, अपिल त्रिपाठीलाई गरेँ, अनि सन्तोष देवजा सबैलाई मैले मिडिया कसैलाई पनि बाँकी राखेको छैन, सबैलाई पठाएको छु।
तपाईँले कति धेरै म्यासेज गर्नुभयो अरे? तपाईँहरूको मिडियामा चाहिँ आएको छ कि छैन?
मिडियामा आज भनेर तपाईँको भोइस पनि मलाई सेन्ड गरिदिनु भएको थियो नारायण धिताल सरले।
ए
अनि त्यो सुन मेरो भगवान् आए भन्ने जस्तो लाग्यो मलाई। मेरो पनि सानो बाबु छ, सानो बाबु छोडेर पनि दिदीको पछि लगाइरहेको छु, नानीहरूको टिठोले।
अब दिदी, अब मेन भनेको यो तपाईँहरूलाई दसैँ लागेको होला होइन, यस्तो हेर्नु न यो उमेरमा यस्तो रोग, अब यस्तो रोग त कमैलाई हुन्छ होला, हामीले धेरै देख्यौँ होइन, पेटै फुलेर एक होइन यस्तो भएको रहेछ है।
हजुर,
अब चाँडै उपचार गर्नु होला, तपाईँले नि सहयोगको अपिल गर्नु होला, के भन्नुहुन्छ दिदी? तपाईँ श्रीमान हुनुहुन्छ है, यहाँ आउनुहोस् त, यहाँ बस्न मिल्छ यहाँ? जस्तै उहाँको श्रीमान पनि सँगै हुनुहुन्छ है, कस्तो छ तपाईँहरूको परिवारको अवस्था चाहिँ?
हाम्रो एकदम नाजुक छ। मेरो पहिलेको जहान पनि यस्तै बिमारी, पेटको बिमारीले सम्पत्तिभरि सबै सकेर अलिकति बास मात्रै छोडेर पहिलेको श्रीमती चाहिँ बितेको मेरो।
ए तपाईँको उहाँ दोस्रो श्रीमती हुनुहुन्छ?
हजुर, दोस्रो श्रीमती हो।
हजुर, उहाँको पनि यही रोग थियो?
अनि हजुर, अब यस्तै अवस्था छ हो, पेट पनि पेटकै बिमारीले छ, अपरेसन गर्ने स्थानमा पुगिसकेको, आर्थिक अवस्था उतिखेर झनै कमाउने म एक्लै हो, घरको गाउँले पेसा सिलाइ काम गर्ने गर्छु।
तपाईँ पेसाले चाहिँ के गर्नुहुन्छ? सिलाइ काम गर्नुहुन्छ है?
हजुर, त्यही हो। त्यही पनि अहिले अघि बाबुबाजेले पनि त्यही गर्दै आएको, त्यस्तै खेती किसान गर्ने बस्ने गरिराखेको
हजुर,
अहिले त माइतमा राखेको छौँ, पोहोर पसारदेखि अहिलेसम्म उतै हामीतिरै राखेको।
हो। अहिले अब घरको एकदमै अवस्था कमजोरी भएर मैले माइतमा राखेर अहिले यहाँसम्म उपचार चन्दाको स्वरूप गराएर गरेको छु।
हो।
पहिलेको छोरो एउटा छोरी, एउटा छोरी थिए, छोरो थिए, तिनीहरू छोरो चाहिँ छुट्यो, उसको मेसो गरेको छ, उसलाई ऊ पनि त्यस्तै छ, कहिले कता कहिले कता कहिले कता बिजोग छ।
कति बिजोग छ होला है तपाईँहरूको?
हजुर, बिजोग छ। अब आफ्नो उमेर भन्ने पनि अवस्था पुगियो, अब लगभग 50 क्रस गरियो, त्यस्तो छ। श्रीमतीलाई अब यत्रो कष्ट, यत्रो उसले छोयो, हेर्नुहोस् के गर्ने, नाजुक त साह्रै नाजुक भएको अवस्था छ मेरो पनि। अनि
ल अब एकदमै राम्रो उपचार गराउनु होला है। हामीले थोरै सपोर्ट गरेको छौँ, आशा गरौँ सबैले सपोर्ट गर्नुहुन्छ भन्ने है। त्यही भन्न चाहन्छु दिदी है। अब तपाईँहरूको यो देख्दाखेरि त अब भए हामी सबै दिने जस्तो हुन्थ्यो, के गर्ने, हामीले सक्ने भनेकै थोरै सपोर्ट हो है। र प्रत्येक दिन तपाईँहरूसँग तपाईँहरू जस्तोसँग भेट हुन्छ।
तपाईँहरूले आफै सहयोग नगरे पनि तपाईँहरूले सेयर गरिदिएपछि हामीलाई बाहिरबाट बस्ने, देश विदेशमा बस्ने सहयोगी मन भएकाहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर रिक्वेस्ट गरिरहन्छ सर।
ल दिदी, मेन भनेको मन बलियो बनाउनु होला है। कस्तो कस्तो रोग लागेको पनि सन्चो हुन्छ है।
सन्चो त हुन्छ के र, पैसा भए लाग्ने हुने हो के, अब बिना पैसा के काम, त्यस्तै त अब भाइ के गर्ने। सन्चो लाग्यो अब सानो बिमारी आजसम्म ठिक भएर तयार हुने बिमार भइसक्यो।
7-8 लाख रुपियाँ लाग्छ भन्ने कुरा भन्ने त्यस्तै छ।
7-8 लाख लाग्छ भन्नुभएको छ है। ल म तातो खबर हेर्नुहुने दर्शकहरू सामु चितवन जिल्लाबाट विडम्बना देशको स्थिति नै यस्तो छ, रोजगारीको अवस्था भइदिएको भए सायदै यो हुँदैन थियो होला। बेरोजगार समस्या, देश गरिबी, त्यो माथि ठुल्ठुला रोगहरूको कारणले विकट जिल्ला, सुगम दुर्गम जस्तोसुकै जिल्लाबाट पनि अनेकौँ प्रकारका रोगहरू आएको कारणले हस्पिटल छिरेपछि बिल तिर्न नसक्ने अवस्था हुन्छ र कतिको त चेकै नगराइकन के रोगसम्म थाहा नपाइकन पनि निधन हुन्छ र कतिको उहाँहरू जस्तोको रोगसम्म पत्ता लगाउने पैसा हुन्छ, त्यस पछाडि उपचार गर्ने पैसै हुँदैन। छटपटिएरै मर्न कति धेरै बाध्य भएका छन्, कति धेरै त्यस्तो अवस्था पनि छ हाम्रो देश नेपालमा। हामी यहाँहरूसँग अनुरोध गर्न चाहन्छौँ सबैलाई सकेको सपोर्ट गरिदिनु होला र आज यही गर्छौँ। हजुरहरू एकदमै आफ्नो केयर गर्नुहोला, हाम्रो अपिल सबै दर्शकहरूलाई सपोर्ट गरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।